कृपया एकैछिन रविले बोलेको कुरा सुन्नु होला है।
म मान्छेका रूपमा मेरो शरीरमा रगत रहन्जेल, सास फेर्न सकुन्जेल मैले सक्ने योगदान दिने हो। म योगदान दिन आएको मान्छे हुँ। अरू कुनै पदको बारेमा मलाई त्यति छैन।
सुन्नुभयो नि दर्शक वृन्दहरू, रवि लामिछानेको भनाइ। यो भनाइदेखि बुझ्न सकिन्छ कि रवि लामिछानेले कहिले पनि पदको लागि डाहा लोभ गर्नु भएन भनेर यहाँदेखि बुझ्न सकिन्छ। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जब यी दुईजनाले छोडेर गए नि, सन्तोष परियार र सुमना श्रेष्ठले, कि रवि लामिछाने गब्बामा हुँदाखेरि यिनीहरूले सोचेका थिए कि अब रासोपा डाउन भयो। त्यसपछि अन्तर्वार्ताहरूमा बुझ्न सकिन्थ्यो कि हामीले पार्टी छोड्नुको रिजन किनकि जनताहरू व्यक्ति निर्भर हुनु भएन, व्यक्ति केन्द्रित हुनु भएन, रासोपा केन्द्रित हुनु पर्यो भन्नुभएको थियो नि।
नेतृत्व चाहिँ परिवर्तन गर्नको लागि मैले च्यालेन्ज चाहिँ गरेको। नेतृत्व तपाईँ स्टेप डाउन गरिदिनुहोस्, नेतृत्वले लिएको डिरेक्सन भएन, नेतृत्व Change भयो।
Who are you? Who are you? Rabi लामिछानेले ल्याएको 11 लाख समथिङ हजार भोट र रवि लामिछानेले बनाएको पार्टीमा रवि लामिछानेलाई छोड भन्ने तिमी को?
जनताहरू रासोपा होइन, व्यक्ति केन्द्रित भएर नै रासोपा केन्द्रित भएका हुन् जनताहरू, यहाँदेखि बुझ्न सकिन्छ दर्शक वृन्दहरू।
लाखौं छोराहरू देशभरि छन्, नडराउ।
रासोपामा पनि मलाई रवि लामिछाने मनपर्छ। रवि लामिछानेलाई मैले अबको प्रधानमन्त्रीको रूपमा मैले देख्न चाहन्छु।
ए शहीदका आमाहरू, यी देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले, तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन।
रवि साथ म छोड्दिनँ। रवि राम्रो होस्, गलत होस्, जे होस्, तर अहिले मलाई लाग्छ मैले सही मान्छेलाई साथ दिइरहेको छु।
डर नखाऊ, किनकि त्यही परिवर्तन गर्नको निमित्त भएर मानिसहरूले जागेका हुन्।
रवि एउटा होप हो, तर तिम्रो साथ चाहिँ म छोड्दिनँ।
मैले 24 गतेको कुराकानी गरेँ होला, केही घुसपैठिया।
त्यस कारणले गर्दाखेरि राजनीतिमा जब छिरे नि रवि लामिछाने कहिले पनि पदको लागि डाहा लोभ गरेनन् भनेर मेरो भनाइमा लाग्छ है। किनकि न्युज 24 का पुराना पुराना न्युजहरू हेर्न सक्नुहुनेछ, त्यतिखेर निस्वार्थ तरिकाले कस्ता कस्ता मान्छेहरूलाई सहयोग गरेछन्, दुखी पीडितहरूलाई उद्धार गरेका छन्, विदेशमा बेचेका चेलीलाई उद्धार गर्नेदेखि लिएर एभ्रिथिङ छ नि, हेर्न सक्नुहुनेछ।
तपाईँलाई प्रमाणित गरिदिएको छु। यो च्यालेन्ज मैले पुरा गरेन भने यो कार्यक्रमबाट मैले।
अब मलाई झोले नभन्नु, झोले नभन्नु। त्यस कारणले दर्शकवृन्दहरू म भन्छु कि यो हाम्रो हर्क साम्पाङले अहिले टाइम टाइममा वार गरेछन् नि हाम्रो रवि लामिछानेलाई।
एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, होइन, रासोपाको रवि लामिछाने, विभिन्न खालका पार्टीका अध्यक्ष र हर्क साम्पाङ, श्रम संस्कृतिको हर्क साम्पाङलाई राखेर एउटा कार्यक्रम गर्नुहोस् है। अनि भिजन जाँचौँ, 3 करोड नेपालीले संसारले भिजनको कुरा गरोस्, अनि भिजन हेरौँ।
तर हर्क साम्पाङ तपाईँको कार्यक्रममा जति पनि जनताहरू उपस्थित हुन्छन् नि, त्यो सबै जनताहरू मेरै मात्र हो भनेर सोच्नु तपाईँको सबभन्दा ठुलो गल्ती हो जस्तो लाग्छ मलाई। किनकि त्यो भिडमा चाहिँ रासोपा, बालेन, कुलमान, अन्य दलका व्यक्तिहरू पनि छन् है, त्यति सोच्नु छन्। किनकि तपाईँले सोच्नुभयो होला ओहो मैले एकदम धेरै सिट ल्याउँछु भनेर सोच्नुभयो होला, त्यो असम्भव हो। जति बाहिर देखिएछ नि त्यति त्यो हुँदैन, त्यो समय आएपछि बताउँछ कि। त्यस कारणले गर्दाखेरि चाँडै समय छ अझै, तपाईँ पनि माफी मागेर त्यो स्ट्याटसमा जति पनि विरोधका के गल्तीहरू लेख्नुभएको छ नि माफी मागेर तपाईँ पनि बालेन र यो रविसँग सहमति गर्न गयो हुन्छ। नै पनि तपाईँको जमानत अलिअलि जित्नु होला 4-5 सिट, अरू त त्यो नसोचे हुन्छ। दर्शक वृन्दहरू, रवि लामिछाने र बालेन र शाहको मिलन पहिल्यैदेखि धेरै जनताहरूले सोचेका थिए कि यिनीहरूको मिलन होस्, यिनीहरूको एकता होस्। प्रायः सबैभन्दा धेरै चाहिँ जेनजी युवाहरू, देश विदेशमा रहनुभएका युवाहरूको सोच थियो कि यी दुईजना मिलेर गएको देख्न चाहन्थे, तर मिलेर गए। तर चाहिँ मिलेर गएर मात्र हुँदैन, अब यिनीहरूले कस्तो किसिमले लिड गर्छन् अब त्यो चाहिँ देखिने बाँकी छ। किनकि अहिले धेरै जनताहरू हो खुसी भएका छन्, अब देश बन्ने भयो, यो भयो, यो नसोचे हुन्छ। किनकि ठुला ठुला दलहरूका पनि धेरै छन् मान्छेहरू, त्यस कारणले गर्दाखेरि त्यो हेर्नै बाँकी छ। अब भन्न सकिनँ, अहिले त सहमति भयो, कतिखेर बालेनको दिमाग फ्याङ्ग फन्किन्छ थाहा हुन्न, रविको दिमाग कतिखेर फन्किन्छ थाहा हुन्न। त्यस कारणले गर्दाखेरि शुभ रहोस् यिनीहरू दुईजनाको मिलन, शुभ रहोस्। अब यिनीहरूको दुईजनाको नेतृत्व यति सफल रह्यो भने देश विकास हुनमा धेरै समय लाग्दैन भन्ने मेरो मात्र होइन, जनताहरूको पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ।